नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। यस वर्ष भाइटिकाको उत्तम साइत कार्तिक 16 गते मंगलबार बिहान 11:52 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटिकाको साइत मध्याह्नको समयमा उत्तम हुने जनाउँदै समितिले 12:08 बाँकी रहेको समय जुराएको हो। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यस वर्ष टीका लगाउन नहुने समय नभएकाले कार्तिक शुक्ल द्वितीयका दिन दिनभर टीका लगाउन सकिने बताउनुभयो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यमपञ्चक अर्थात् तिहार पर्व मनाइन्छ। यस वर्ष कार्तिक 12 गते शुक्रबार काग तिहार, 13 गते शनिबार कुकुर तिहार र 14 गते आइतबार लक्ष्मी पूजा, 15 गते सोमबार गोवर्धन पूजा, गाई पूजा र मह पूजा र कार्तिक 16 गते भाइटिका परेको छ। व्यवस्थापिका संसदमा आजबाट अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावमाथि छलफल हुँदैछ। अपराह्न 3 बजेपछि बस्ने बैठकमा नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले कार्की विरुद्धको महाभियोग प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सो प्रस्तावमाथि एमाले प्रमुख सचेतक भानुभक्त ढकाल सहित समर्थकहरूले महाभियोग प्रस्तावको आवश्यकताबारे आफ्नो धारणा राख्नेछन्। संसदमा हाल कायम 595 सदस्यमध्ये बोल्न चाहने सबैले छलफलमा भाग लिन पाउने भएकाले महाभियोग प्रस्तावमाथिको छलफल कति समय चलाउने भन्ने समय संसद सचिवालयले निर्धारण गरेको छैन। यद्यपि नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक जारी रहेको र महाभियोग प्रस्तावबारे निर्णय लिई नसकेकाले छलफलको समय प्रभावित हुने देखिएको छ। संसद सचिवालयमा गत बुधबार साँझ एमाले र माओवादी केन्द्रका 157 जना सांसदले महाभियोग प्रस्ताव दर्ता गरे पनि एक सातापछि आजबाट मात्र संसदमा छलफल सुरु हुन लागेको हो। गत आइतबार बसेको संसद बैठकमा सभामुख ओन्सरी घरतीले प्रस्तावमाथि आजबाट छलफल हुने समय निर्धारण गर्नुभएको हो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज पनि केन्द्रीय सदस्यहरूको धारणा राख्ने क्रम जारी छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा सुरु बैठकमा महाभियोग प्रकरण विषयमा सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन्। गत बिहिबारबाट सुरु बैठकमा यसअघि 47 जना सदस्यले आफ्नो धारणा राखिसकेका छन्। निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमा सदस्यहरूले धारणा राखेपछि संसदीय दलको बैठकबाट मात्र प्रस्तावको पक्ष वा विपक्षमा उभिने बारे निर्णय गर्ने कंग्रेसले जनाएको छ। कंग्रेसमा अधिकांश केन्द्रीय सदस्यहरूले कार्की विरुद्धको महाभियोग प्रस्तावका पक्षमा पार्टीले निर्णय गर्नुपर्नेमा जोड दिए पनि केही नेताले बचाउनु पर्ने धारणा राख्दै आएका छन्। अझै 25 जना सदस्यले बोल्नका लागि नाम टिपाएकाले आजै निष्कर्षमा पुग्ने सम्भावना समेत कम रहेको एक नेताले बताएका छन्। हिजो साँझ धारणा राख्ने 21 केन्द्रीय सदस्यहरूमध्ये अधिकांशले कार्की विरुद्धको महाभियोगका पक्षमा पार्टीले तत्काल निर्णय लिनुपर्ने बताएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। गुरुङ समुदायको इतिहास, भाषा, धर्म र संस्कृतिको रक्षा गर्दै राज्यको हरेक निकायमा अस्तित्व र पहिचान सहितको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चितताका लागि धरान घोषणापत्र जारी गर्दै दुई दिने तमु सार्क सम्मेलन सकिएको छ। धरान घोषणापत्र मार्फत तमु सार्क सम्मेलनले नेपालमा भइरहेको तमुवान स्वायत्त राज्य प्राप्तिको आन्दोलनप्रति एकबद्धता जनाएको छ। तमु ह्युज ढोज ती गुरुङ राष्ट्रिय परिषदद्वारा आयोजित सार्क सम्मेलनको तमु एकता, अस्तित्व र पहिचानका लागि विश्वका तमुहरूबीच एकताको सन्देश दिएको घोषणापत्रमा जनाएको छ। सम्मेलनले तमु समुदायको संस्कृति, धार्मिक, भाषिक र राजनीतिक अधिकार स्थापित गर्नका लागि निरन्तर सक्रिय रहने संकल्प समेत गरेको छ। सम्मेलनले तमु सार्क मञ्च गठनका लागि नेपाल, भारत र भुटानबाट दुई दुईजना रहने गरी समन्वय समिति गठन गरेको छ। तिहार र छठका लागि आवश्यक बाँसबाट निर्मित सामान बनाउन धनकुटाका व्यवसायीलाई भ्याइ नभ्याइ भएको छ। सदरमुकाम धनकुटा बजार र आँखी सल्लाह लगायतका व्यवसायीलाई बेत, निगालो र स्थानीय जातका बाँसबाट तयार हुने ढाकी, डालो, नाङ्लो, मुढा, टी बक्स र सजावटका सामग्री बनाएर निर्यात गर्न हतारो परेको हो। तराईका विभिन्न जिल्ला र काठमाडौँबाट अत्याधिक माग भएपछि व्यवसायी उत्साहित भएर सामग्रीको निर्माणमा जुटेका हुन्। धनकुटा स्थित घरेलु कार्यालयमा दर्ता भएका बाँसका सामान उत्पादन गर्ने 2 दर्जन साना र घरेलु उद्योगमा आबद्ध व्यवसायीले बाँसका तयारी सामान बेचेर तिहार र छठका समयमा लाखौंको सामग्री निर्यात गर्दै आएका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।